नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वहरू सामाजिक सञ्जालमा भिडियो मार्फत आआफ्ना एजेन्डाप्रति मतदातालाई विश्वस्त पार्ने प्रयास गरिरहेका छन्। सबैभन्दा पहिले विश्लेषण गरौँ नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पोस्ट गरेका भिडियोको। सभापति गगन थापाले उम्मेदवारीको टुङ्गो लागेपछि बुधबार बिहानसम्म फेसबुकमा 4वटा भिडियो पोस्ट गर्नुभएको छ। उहाँले मुख्य गरेर अहिले जनता किन निराश छन् र के चाहन्छन् भन्ने विश्लेषण गर्दै उनीहरूलाई छुने मुद्दाका विषय उठाउँदै आउनुभएको छ। जस्तो बिमामा सुधार, नेपालमा सुरु भएको तर सम्पन्न हुन नसकेका आयोजना तथा पूर्वाधारको सुधार, सरकारी सेवाका लागि लामो लाइन बस्ने झन्झट अन्त्य लगायतका विषय। माघ 21 गते फेसबुकमा पोस्ट भएको 12.5 मिनट लामो भिडियो होस् कि माघ 25 गते पोस्ट गरिएको 5 मिनटको भिडियो होस्, हरेक भिडियोमा उहाँले आफूसँग सुधारका योजना पनि भएको दावी गर्नुभएको छ।
बिमाको गभर्नेन्स सुधार गर्ने कुरा हो। यति धेरै चुहावट छ, यो चुहावटलाई रोक्नका निम्ति रियल टाइम यो डिजिटल सिस्टम कसरी बनाउन सकिन्छ भनेर हामीले यसमा काम तयारी गरेका छौँ। सेवालाई चुस्त दुरुस्त कसरी बनाउने, यो क्लेमलाई ठिक कसरी गर्ने, टाइममा क्लेम गर्ने, टाइममा पेमेन्ट गर्ने, यो दोहोरोपन हुन नदिने, यो सबै कुराहरूको सन्दर्भमा कसरी गर्ने र यसको निम्ति बिमाको बोर्डलाई बलियो कसरी बनाउने, संरचनागत सुधार कसरी गर्ने भनेर यसको बारेमा डिटेल वर्कआउट गरेका छौँ।
नागरिकका मुद्दा बाहेक उहाँका प्राय भिडियोको निष्कर्ष हुने गर्छ नेपाली काङ्ग्रेस बदलियो। लामो विरासत बोकेको र पटक पटक सरकारमा गएर पनि केही गर्न नसकेको भन्ने गुनासोको जवाब स्वरूप उहाँले स्थापित गर्न खोजेको नयाँ एजेन्डा हो नेपाली काङ्ग्रेस बदलियो र बदलिएको काङ्ग्रेसको सोच, सङ्कल्प सबै बदलिएकाले काङ्ग्रेसले देश बदल्छ।
तपाईँहरूले नेपाली कङ्ग्रेस बदल्नुपर्छ भनेर केही वर्षदेखि उठाउँदै आउनुभएको कुरा एकातिर, अर्कोतिर सडकमा आएको यो छ जसले तुरुन्तै चेन्ज खोजिराख्नु भएको छ। यो दुइटै कुरालाई सुनेर स्वीकार गरेर नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने एउटा जोखिम उठाएर कङ्ग्रेस बदलेर आएका छौँ। यो सजिलो थिएन, तर यो गर्नै पर्ने थियो। हामी अहिले कङ्ग्रेसलाई बदलेर आएका छौँ। यो पुरानो कङ्ग्रेस होइन, यो नयाँ कङ्ग्रेस हो, यो बदलिएको कङ्ग्रेस हो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पोस्ट गरेका भिडियो चाहिँ आफू र आफ्ना पार्टीका बारेमा गरिएको आलोचनाको प्रतिरक्षामा केन्द्रित छन्। उम्मेदवारी टुङ्गो लागेपछि उहाँको फेसबुकमा 4वटा भिडियो पोस्ट भएको देखिन्छन्। जेनजी आन्दोलनका बेला सरकारको नेतृत्व गरेको हिसाबले सामाजिक सञ्जालमा आफू विरुद्ध लगाइएको आरोपको जवाफ दिने प्रयास उहाँले गर्दै आउनुभएको छ। जस्तै माघ 17 गते पोस्ट भएको 4 मिनट 44 सेकेन्ड लामो भिडियोको यो अंश हेरौँ।
प्रिय भाइ बहिनीहरू, केही दिन अघि मैले एउटा स्ट्याटस मार्फत मेरा विरुद्ध गरिएको दुष्प्रचारको बारेमा आफ्ना कुरा राखेको थिएँ। धेरै भाइ बहिनीहरूले मलाई मेसेज गरेर यही कुरालाई भिडियो सामग्री बनाउन भन्नुभएको छ। मैले गोली चलाउने आदेश दिएको थिएन भन्ने कुरा किन यति ढिलो बाहिर ल्याउनु भयो भनेर पनि धेरै प्रश्नहरू आएका छन्। म ढुक्क थिएँ। सामाजिक सञ्जालमा म विरुद्ध लगाइएका नियोजित र भ्रामक आरोपहरू सबै छानबिन आयोगको रिपोर्ट सार्वजनिक भएपछि गलत साबित हुनेछ।
यसबाहेक उहाँले एमाले राष्ट्रवादी सोच भएको दल हो भन्ने एजेन्डा भावनात्मक तरिकाबाट स्थापित गर्न खोजेको देखिन्छ। साथै आफू जनतासँगै भएको देखाउन उहाँले माघ 26 गते पोस्ट गरेको भिडियोको यो अंश हेरौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले उम्मेदवारीपछि सबैभन्दा बढी भिडियो पोस्ट गर्नुभएको छ। माघ 28 सम्म उहाँले फेसबुकमा 15वटा भिडियो पोस्ट गर्नुभएको छ, जसमा 2वटा आफै रेकर्ड गर्नुभएको छ भने बाँकी अन्य कार्यक्रमका भिडियो छन्। झन्डै 2 दर्जन घटक मिलेर पार्टी गठन गरे पनि उहाँले आफ्नो दल नेकपा नयाँ भएको दावी गर्दै आफूहरूले नयाँ अभ्यास समेत सुरु गरेको सन्देश दिन खोज्दै हुनुहुन्छ।
धेरैलाई लाग्न सक्छ म र म जस्ता पुराना नेताहरू एउटै हुन्, तर म आज यो सार्वजनिक मञ्चबाट प्रष्ट भन्न चाहन्छु, म ती पुराना नेताहरूको भिडमा छैन। म त्यो सत्ताको भागबण्डाको सम्झौतामा कहिल्यै सहभागी हुन चाहन्न जसले देशलाई बन्धक बनाएर राखेको छ। म फरक छु र म यो प्रमाणित गरेरै छाड्नेछु।
उहाँले पुराना भन्दा फरक र नयाँ नीति अपनाउने सन्देश मतदातालाई दिन खोज्नु भएको देखिन्छ। बुधबार मात्र पनि एक चुनावी सभालाई गरेको सम्बोधनको 1 मिनट 22 सेकेन्डको भिडियो अपलोड गरिएको छ।
जसमा यही कुरामा दाहालले जोड दिनुभएको छ।
राजनीतिक मुद्दा अहिलेसम्म नेपालमा अरू कसैले उठाउन सकेकै छैन, त्यो हाम्रो मुद्दा हो र चुनौतीको साथ म भन्न चाहन्छु, अरू सबै पुराना हुन्, नेपाली कम्युनिस्ट पार्टी मात्रै विचार र राजनीतिक मुद्दाको हिसाबले नयाँ हो। तपाईँले आत्मविश्वासको साथ जनतालाई भनिदिनुपर्छ, हामी नै नयाँ हो।
पार्टी प्रमुखहरूमध्ये राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भने मनोनयन दर्ताको दिनदेखि आजसम्म एउटा मात्र भिडियो फेसबुकमा भेटिन्छ। माघ 24 गते पोस्ट भएको भिडियोमा उहाँ आफू देखिनु त भएको छैन, तर उहाँले जनताका समस्याको समाधान आफ्नो पार्टीले मात्र गर्न सक्ने एजेन्डा सेट गर्न खोज्नुभएको देखिन्छ। वर्षौंदेखि पुराना दललाई भोट दिँदै आए पनि उनीहरूले मतको हिसाब नदिएको तर आफूले दिन सक्ने दाबी गर्दै जनताका समस्या आफूले मात्र समाधान गर्न सक्ने एजेन्डा उहाँले सेट गर्न खोजेको देखिन्छ।
वर्षौंसम्म तपाई हामीले दलहरूलाई मतदान गर्यौं। हेर्नुस् त, दानको हिसाब किताब गर्न हुन्न भन्ने हाम्रो मान्यता छ। त्यसैले अब रास्वपा तपाई तमाम नागरिकहरूसँग समृद्धिको करार गर्न चाहन्छ र हामीलाई आफ्नो मतको हिसाब माग्नुस्। हामी सावा ब्याज सहित हिसाब दिन्छौँ।
भिडियो बाहेक यी सबै नेताका फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा नियमित रूपमा विभिन्न स्थानका प्रचार कार्यक्रमका तस्बिरहरू पनि देखिन्छन्। जनतासँग संवाद गरेको र जनताले आफूप्रति आकर्षण देखाएको भाव झल्किने खालका तस्बिरहरू सञ्जालमा पोस्ट भएको देखिन्छ। चार प्रमुख नेता मात्र होइन, हरेक जसो दलले यसै गरी आआफ्नो सन्देश प्रवाह गर्न खोजिरहेका छन्।